हुन्छ, सबैलाई ख्रिस्ट अभिवादन, जय मसीह। परमेश्वरको अनुग्रह अनि शान्ति यहाँहरू सबैमा भएको होस्। आमेन। हुन्छ, आज ढिलो नगरी सरर हामी परमेश्वरको वचनतिर अगाडि बढ्नेछौँ, अगाडि जानेछौँ है। मैले गएको हप्तामा 2 हप्ता 3 हप्ता अगाडि उडन्ते पुत्रको विषयमा केही कुराहरू बताएको थिएँ है। परमेश्वरले दिनुहुन्छ, आफ्नो हिस्सा दिनुहुन्छ भन्ने सन्दर्भ लिएर, अनि आज त्योसँग सम्बन्धित छैन, तर मैले अलिकति सम्झाउन मात्रै अलिकति खोजेँ, अलिकति त्यसलाई झलक दिन खोजेँ, भरे काहीँ अलिकति टच हुनेछ। र आजको वचनको शीर्षक छ, परमेश्वर भन्नुहुन्छ निस्केर आइज है। परमेश्वर भन्नुहुन्छ कि निस्केर आइज। भन्नुहोस् त एक दोस्रोलाई, यसो आउनुहोस्, सजिलो होस् भनेर, निस्केर आइज है। निस्केर परमेश्वर भन्नुहुन्छ के गर्नुहुन्छ? निस्केर आइज। हालेलुया। आजको वचनको शीर्षक छ निस्केर आइज। अनि तपाईहरुलाई म परमेश्वरको वचन एकदमै उत्साहसँग दिउँ कि या चेतावनीसँग दिउँ कि भन्ने कुराहरू दुईटा प्रश्नमा म प्रार्थना गरिरहेको छु। आज प्रभु भोजको सेवा पनि छ हैन, त्यसो भएकोले चेतावनी प्रकारले दिउँ कि उत्साह प्रकारले दिउँ भनेर मलाई दुविधा भएको छ हैन। विषय चाहिँ यही हो। त्यसो हो भने तपाईहरुलाई यो चाहिँ हात उठाउन लाउँछु, चेतावनी प्रकारले दिउँ भन्नुहुन्छ भने हात उठाउनुहोस्, उत्साह प्रकारले दिउँ भने हात, ल म तपाईँलाई चेतावनी प्रकारले दिउँ भन्नेहरू तपाईँहरू हात उठाउनुहोस् त। एक दुईजना हात उठ्यो, ओके, ल ठिक छ, thank you धेरै, ओके। अब रको हातहरू ल फेरि हेरौँ, उत्साह प्रकारले दिउँ कि? ओके, उत्साह प्रकारले भनेपछि धेरै डराउनु पनि भएको छ है। ओके, ठिक छ, धन्यवाद, तपाईँहरूले हात उठाउनु भयो, राम्रो। ल यसलाई जब म वचन बोल्छु, परमेश्वरको वचन बोल्छु, त्यो वचनले मलाई नै एकदमै काटिरहेको हुन्छ, मलाई नै एकदमै साह्रो हानिरहेको हुन्छ, बुझ्नुभयो नि? मलाई नै काटिरहेको हुन्छ, मलाई, किनभने वचन चाहिँ दुई धारे तरबार हो भन्छ, त्यसले चाहिँ काटछाँट गर्छ है। अनि वचन बोलिरहँदा त टिप्समा छु, म भूमिकामा छु। वचन शीर्षक परमेश्वर भन्नुहुन्छ निस्केर आइज हैन। अनि वचन चाहिँ के हुन्छ भने जब यहाँ वचन बोल्दै गरिन्छ, वचन बोल्दाखेरि तपाईलाई रिस उठ्छ, कतिजनालाई रिस उठ्छ, आज चाहिँ मेरै लागि भयो भन्ने हुन्छ, तपाईलाई झक चल्छ, मेरै लागि भयो भन्ने जस्तो काहीँ छ भने त्यहाँ हाम्रो गलत भयो हुन्छ। र मैले तपाईहरुसँग दुविधा दुईटैलाई बहुमत मागेको चाहिँ मैले यस्तो पनि कुनै वचनको शीर्षक भेटिनँ तपाईहरुलाई र मलाई नलागिकन त्यो दिने वचनै भेटिनँ। त्यसको मतलब तपाईहरु सबैजना इनकरेक्ट भेटे, मैले एकदमै कामै नलाग्ने भेटे। कुनै वचनसँग बोल्न वचन कुनै कुराहरूमा पनि पर्फेक्ट भेटिनँ, तपाईहरुलाई पनि र मलाई पनि। कति अलि यो चाहिँ अलिक गाह्रो है, किनकि वचन भनेको कुन विषय बाँड्ने भन्यो भने मानिलिउँ
फेरि बदमास भयो।
फर इक्जाम्पल निस्केर आइज भनेर चाहिँ एउटा ह्याबिट हुन्छ मान्छेको, त्योबाट निस्केर आइज भन्यो भने त्यो निस्केर आउन सक्दैन। तर येशू प्रभु चाहिँ निस्केर आउनुभयो, हाम्रो पापको लागि उहाँ मर्नुभयो र उहाँ गाडिनुभयो र च्यानबाट उहाँ निस्किआउनुभयो, हामीलाई उद्धार गरेर निस्किआउनुभयो। हालेलुया। तपाईँ एकछिन याद गर्नुहोस् है, मैले तपाईँलाई अलिकति गाह्रो होला तर सत्य कुरा भनेको। मैले अहिले चेतावनीको कुरा भने नि, यो चेतावनीको औसा आउँदैछ। मैले कुनै पनि विषय हाम्रो मण्डली सुन र विश्वास गर मण्डलीको र हामी सबैजनालाई यो अलिक गाह्रै होला, कुन सजिलो प्रकारको प्रोत्साहन दिने विषय निकालेर कुन चाहिँ विषय निकालेर बोलौँ भन्दाखेरि त्यो कुनै पनि विषयहरू भेटेन कि हरेक विषयले तपाईँलाई घोच्ने नै भयो, हरेक विषयले तपाईँलाई छुने नै भयो। किनकि जसको जीवनमा छैन नि त्यसलाई लागिहाल्छ। त्यो उसको जीवनमा छ भने चाहिँ ठ्याक्कै प्रेज the lord हुन्छ, उसको वचनसँग ठ्याक्क वचनसँग चाहिँ ठ्याक्कै मिलेको छ भने ठ्याक्कै चाहिँ ऊ खुसी हुन्छ। तर वचन हो उसको मिलेको हुँदैन, नमिलेपछि उसलाई काट्छ, त्यसलाई चाहिँ भेट्छ है, त्यसलाई छुइहाल्छ। एक्जाम्पलको लागि सुन्नुहोस् है, पवित्र आत्मा परमेश्वरसँग भएर तपाईँले सुन्नुहोस्। अलिकति मैले सुरुमा लिएको छु, म त्यति गाह्रो चाहिँ जान्दिनँ, सुरुमा किन अलिक गाह्रो गयो होला भनेर तपाईँलाई लाग्छ होला, र पनि म अलिकति जान चाहेँ। ख्रीष्ट येशूमा मुक्ति छ, उद्धार छ। सबैले भन्नु आमेन। उद्धार छ। यदि उद्धार भएको मान्छे हो भने, एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो र बाइबलले पनि भन्छ, यदि त्यो उद्धार भएको मान्छे हो भने सुधार हुन्छ। तपाईँ रिसाइरहनु भएको छ, तपाईँ अहिले आज मात्रै चर्च आउनु भएको छ, तपाईँ अरू बेला कतिको प्रार्थना गर्नुहुन्छ, तपाईँको जीवनशैली कतिको सुध्रेको छ, तपाईँको बोली कतिको सुध्रेको छ, तपाईँको व्यवहार कस्तो छ, कसैले पनि उद्धार पाएको छैन। उद्धार पाएको मान्छेमा शान्ति हुन्छ, आनन्द हुन्छ। तपाईँ दिनमा 100 चोटि छटपटिनुहुन्छ, अनि भात खाए बेला मिठो भयो भने शान्ति होला, पैसा भेट्यो भने शान्ति होला, केही भयो भने शान्ति होला, अरू बेला के छटपटी। सङ्गति जानु भनेपछि कति साह्रो गाह्रो होला। तपाईँ के सङ्गति गइरहनु भएको छ? तपाईँले के सुसमाचार सुनाइरहनु भएको छ? परमेश्वरले दिएको कुरा उपभोग गर्दै हुनुहुन्छ। अल्छी र आलस्य नगर्नुहोस्। तपाईँको मृत्यु घडीको सेकेन्ड सुईसँग जाँदैछ। जिन्दगीलाई हेलचेक्री नगर्नुहोस्। घडीको यो हावा सँगसँगै जाँदैछ, तपाईँको मात्र होइन, मेरो पनि जाँदैछ। त्यसकारण तपाईँ र हामीलाई प्रभुले दिनुभएको छ। ओ सुत्ने खाट दिनुभएको छैन, सुतिरहनको लागि दिनुभएको होइन। हामीलाई छोराछोरी दिनुभएको छ, खेलाइरहनको लागि दिनुभएको होइन। एक्स्ट्रा टाइम पनि प्रभुलाई दिनुपर्छ। हामीसँग पैसा छ भने मोज मजा गर्नलाई मात्रै दिनुभएको होइन। पहिलो प्रायोरिटी प्रभुलाई दिनु हो नि त। हामीले दिन सकेका छौँ? मैले भनिरहेको छु, हामी भन्ने, यो म आफैले पनि भनिरहेको कुरा हो, यो जोक होइन। यदि हामीले उद्धार पाएको छैन, हाम्रो सुधार हुन्छ। यदि हाम्रो सुधार भएको छैन भने गाह्रो छ। त्यसकारण अब उषा चाहिँ यहाँ आउँछ, मैले इक्जाम्पल मात्र दिएको होइन, तपाईँले आफैलाई आफै परमप्रभु परमेश्वर भन्नुहुन्छ यसै कारण तिमीहरू निस्किआइज। हालेलुया। अशान्तिबाट शान्तितिर आइज, रोगबिमारीबाट चङ्गाइतिर आइज, निस्किआइज। बुझ्दै हुनुहुन्छ? विलासी जीवनबाट निस्किआइज, घुँडा टेक प्रार्थना गर, सुसमाचार सुना, निस्केर आइज, संसारका कुराबाट निस्केर आइज।
यो जति फेरि परमेश्वर बोलाइरहनु भएको छ, यो जति गाह्रो कुरा केही होइन। यो मैले तपाईँको लागि भनेको होइन। यहाँ युट्युबमा जतिजना हेरिरहनुहुन्छ उहाँहरूको लागि पनि भनेको होइन, यो मेरै लागि भनेको। प्रभुले मोबाइल दिनुभयो, म कति मोबाइल हेर्छु, म कति मोबाइल हेर्छु त्यो मलाई थाहा छ, मलाई थाहा छ। त्यो प्रायोरिटी त मलाई प्रभुले दिनुभयो नि, प्रभुले मलाई मोबाइल दिनुभयो, राम्रो राम्रो आउँछ। कति मैले प्रभुलाई समय दिएको छु, प्रभुलाई कति समय दिएको छु मैले, कति प्रायोरिटी दिएको छु मैले, कहिले याद दिएको छु, यो मलाई प्रश्न हो, यो मलाई प्रश्न, तपाईँलाई पनि प्रश्न। हामी यहाँ देखेका कार्यक्रमहरू हेर्छौँ, यहाँका कुराकानी हेर्छौँ, यसले हामीलाई तान्छ। मोबाइल हुनु राम्रो कुरा, तर हामीलाई त्यसले तानिरहेको हुन्छ। म आफ्नो कुरा गरेको, तपाईँको होइन। मोबाइल हुनु राम्रो कुरा, तर कति चाहिँ हामीले समय दिएको छौँ त हाम्रो प्रभुलाई? मोबाइललाई प्रायोरिटी दिएका छौँ कि हाम्रो सुधार हुनुपर्ने नि, केही प्रार्थना हुनुपर्ने नि, हाम्रो प्रार्थना कम भएको छ। बुझ्दै हुनुहुन्छ? त्यस कारण परमप्रभुले भन्नुहुन्छ, मैले उडन्ते पुत्रको कथालाई नै जोडेको। परमेश्वरले उसको हिस्सा दिनुभयो, उसले मागे मलाई दिनुभयो, ऊ रमाइलो गयो। प्रभुले सबै कुरा दिनुभयो। हामी एकछिन सोचेर पछाडिका कुरालाई हेरौँ त। काठमाडौँमा मैले एकचोटि यसरी प्रार्थना गरेको थिएँ, यत्रो सहरमा रहेको बेलामा, यत्रो सहरमा भएको चिजहरू हुँदाखेरि म एउटा काजी यो काठमाडौँमा अडिँदिनँ होला, किनभने त्यतिखेर जब थिएन, भर्खर काठमाडौँ आउँदाखेरि म अडिन्छु कि अडिँदिनँ होला भनेर मैले प्रश्न गरिरहेको थिएँ, प्रभुसँग कुराकानी गरिरहेको थिएँ। अनि प्रभुसँग जब प्रार्थना गरिरह्यो, किनकि के गर्ने कसो गर्ने भन्ने कुरा धेरै चिन्ताहरू थियो। विगतलाई हेर्ने हो भने त्यसलाई नहेर्ने हो, त्यस्तो स्थिति थियो। अनि प्रभुले आशिष दिनु, प्रभुलाई महिमा होस्। तपाईँको एकछिन फर्केर हेर्नुहोस् त, तपाईँको कस्तो थियो स्थिति, प्रभुले दिनुभयो।
Amen. Hallelujah.
तपाईँ काठमाडौँमा हुनुहुन्छ, जसरी बाँच्नु भएको छ, तपाईँ आनन्द हुनुहुन्छ, प्रभुले त्यो मौका दिनुभयो। तर तपाईँ केही समय प्रभुलाई दिनलाई तपाईँ सकिरहनु भएको छैन। खोइ सुधार, उद्धार खोइ? दिएको वस्तुहरूमा हामी विलासी भइसकेका छौँ। मोबाइल प्रभुले दिनुभयो, अब यसमा हामी विलासीतिर गइसक्यौँ, उडन्ते पुत्र उडे जस्तो हामी गइसकेका छौँ। हामी यतातिर धेरै लागिरहेका छौँ। प्रार्थना गर्नु भनेपछि हामीलाई मनै पर्दैन, अनि यसले चाहिँ हामीलाई उ गरिरहेको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने घडीको सेकेन्ड सेकेन्ड सुईसँग हाम्रो जिन्दगी चाहिँ च्यानको नजिक नजिक जाँदैछ। प्रिय मण्डलीहरू, यस्ता ह्याबिटबाट हामी निस्केर आउनु परमप्रभुले भन्दै हुनुहुन्छ। हामीले घरमा वेदी गर्नुपर्छ, वेदी निर्माण गर्नुपर्छ। मलाई प्रभुले फुटबल खेल्न दिनुभयो, तर फुटबलले प्रार्थनालाई असर गर्यो। मलाई आज बिहानदेखि निन्द्रै लागेन, किनकि हाम्रो प्रार्थना गर्ने समयमा फुटबलतिर समय गयो, टाइम गयो। त्यस कारण मैले स्विटर पेटल भरे म समय भन्छु भनेर पासै सेयरिङ गरेँ। त्यो मिस नहोस्, घरमा वेदी तयार हुनलाई मिस नहोस् भनेर प्रार्थनाको लागि बनाउनलाई मैले तयार गरेको थिएँ। म व्यवहारमा लागु गरेर हामी दिनमा 3 चोटि प्रार्थना गर्थ्यौँ। अहिले जब बिजी हुन थाल्यो, छैन, कोही फुटबलतिर कोही कता। त्यस कारणले गर्दाखेरि प्रभुले दिनुभएको खेल्ने वातावरण प्रभुले दिनुभयो, बस्ने वातावरण प्रभुले दिनुभयो, हिँड्ने वातावरण प्रभुले दिनुभयो, लाउने वातावरण प्रभुले दिनुभयो, खाने वातावरण प्रभुले दिनुभयो, यी सबै कुराहरू प्रभुले दिनुभयो। त हामीले चाहिँ प्रभुलाई कतिको दिउँ त? तपाईँ चारो खाने बेलामा पुग्नुहुनेछ, त्यतिखेरको स्थिति कस्तो हुन्छ भनेर म भन्न सक्दिनँ। लाजरसको स्थिति तपाईँले हेर्नुभयो, त्यस्तो स्थितिहरू हुन सक्छ।
उडन्ते पुत्रको स्थिति पनि तपाईँले देख्नुभयो, चारो खानु पर्यो, फर्केर आयो। त्यसकारण म यो वचन यो जब तयार गर्दै थिएँ, त्यो वचन चाहिँ मेरो लागि हो, तपाईँको लागि होइन, मेरो लागि हो। तपाईँलाई काहीँ मिल्न सक्ला। त्यसकारण यस्ता ह्याबिटहरूबाट हामी चाहिँ परमप्रभु भन्नु चाहिँ निस्केर आइज। हामीसँग सबै पैसा हुन राम्रो कुरा, सबै वस्तुहरू राम्रो कुरा, प्रभुले एडिसनल दिनुहुन्छ, त्यो साह्रै राम्रो कुरा हो, अति राम्रो कुरा हो। तर प्रभुलाई दिनुहुन्छ अनि प्रभुलाई बिर्सिनु चाहिँ, विलासितातिर लाग्नु चाहिँ, संसारतिर लाग्नु चाहिँ, यो चाहिँ सबभन्दा खतरा कुरा हो। हामी बाइबल, मैले यो जति पनि खोकिरहेको छु, यो मैले खोकेको होइन। तपाईँलाई अघि मैले सुरुमै भनिसकेँ, यो मैले खोकेको कुराहरू होइन। बाइबलमा हामीले देख्छौँ योना, है, योनालाई हामी देख्छौँ। योनालाई तपाईँ तर्सिसतिर जा भनेको थियो, है, निनबेतिर, सरी, ऊ कताको तर्सिसतिर गयो भनेको टेरेन, भनेको नटेरेपछि ऊ कहाँ गयो? माछाको पेटभित्र पस्नु पर्यो। हामीलाई लाग्छ कि कहिलेकाहीँ प्रभुलाई हामी एकदमै एकदम हल्का गरेर लिएको हुन्छौँ, साह्रै हल्का गरेर हामी लिन्छौँ कहिलेकाहीँ, है, हल्कासँगले हामीले लिइरहेका हुन्छौँ, होइन? तपाईँ मलाई सास नफेरिकन बसेर आधा घन्टा बस्न सक्नुहुन्छ? सक्नुहुन्न नि। परमेश्वरको कृपा बेगर कोही पनि एकैछिन बस्न सक्दैन। संसारका सुख विलास, संसारका कुराहरूले हामीलाई त्यो ल्याउन सक्दैन। त्यो कुरा चाहिँ हामीसँग एकदमै होइरहनुपर्छ, त्यो कुरा चाहिँ हामीले याद गर्नुपर्छ। अब उनले के गर्यो, त्यहाँ अप्ठ्यारो हुन्छ, त्यहाँनिर गाह्रो हुन्छ भनेर चाहिँ अनि के गर्यो, अर्कोतिर लाग्यो, भनेकोतिर गएन। योना भनेतिर गएन, अनायास त्यो जहाजमा समस्याहरू आयो, उसको कारणले गर्दाखेरि समस्याहरू आयो, ठुलो समस्याहरू भयो। अनि त्यस पछाडि समुद्रमा फालियो। लामो कथालाई तपाईँहरूलाई सबैलाई थाहा छ। समुद्रमा फालिसके पछाडि के भयो, माछाले खायो। अब उसले त लायो त्यो भाग्नलाई खोजेको, तर माछाको पेटमा चाहिँ उसले लायो। जब माछाको पेटमा ऊ पर्यो, त्यहाँ पनि अनि उसले पश्चाताप गर्यो। कतिखेर? जब ऊ माछाको पेटमा बस्यो नि, माछाको पेटमा बसिसके पछाडि चाहिँ उसले के गर्यो, पश्चाताप गर्न थाल्यो। र प्रभुले आज्ञा दिए पछाडि निस्की आइज, जब निस्की आइज आज्ञा दिनुभयो, अनि माछाको पेटबाट चाहिँ के भयो, योना के गर्यो, निस्केर आयो। आमेन। सुन्दै हुनुहुन्छ? अलिकति कडा के भयो, माछाको पेटबाट चाहिँ निस्केर योना आयो। हालेलुया। हामी यस्तै भएको छौँ धेरैचोटि। हाम्रा समस्याहरू चाहिँ माछाको पेटहरू जस्तो भएको छ। हाम्रा बानी र बेहोरा, हाम्रा ह्याबिटहरू, हामीलाई लाग्ने अल्छीहरू, आलस्यहरू, किनकि योनालाई यस्तो लागेको थियो, त्यहाँ गयो भने भनेका सुन्दैनन्, त्यहाँका मान्छेहरू नराम्रा छन्, यस्ता आदि इत्यादि थियो। अनि त्यहाँका मान्छे लौके प्रकारको छन्, खुरुक्क भयो भने खुरुक्क, सुरुक्क भयो भने सुरुक्क, होइन? त्यस्तो खाले मान्छेहरू छन्, त्यहाँ भनेका सुन्दैनन्, नराम्रो मान्छे भनेर ऊ डराएर चाहिँ गयो। आज हामी धेरैजना यस्ता छौँ। सङ्गतिमा लाज लाग्छ, प्रार्थना गर्न लाज लाग्छ, चर्चमा जान लाज लाग्छ, सुसमाचार सुनाउनलाई लाज लाग्छ। बरु हामीलाई के गर्नु मन लाग्छ? खेल्नु मन लाग्छ, होइन? ताक पऱ्यो भने हामीलाई डिस्कोतिर जानु मन लाग्ला, होइन? हामीलाई फिल्म हेर्नु मन लाग्ला, है? पार्टी खानु मन लाग्ला। यस्तो कुरामा चाहिँ हामी यति एक्साइटेडसँग हामी जान्छौँ। सङ्गति र सुसमाचार सुनाउनलाई तपाईँ निस्किनु भएको छ? सुसमाचार अरूलाई सुनाउँछ, के भन्छ के भनेर भन्नुभएको छ कसैलाई? सँगै नाच्नु थाल्नु भएको छ तपाईँ। संसारसँग एकै उमा चाहिँ नारिनु थाल्नु भएको छ। जब यसरी एकै ठाउँमा वचनले के गर्छ, ननार्यो, संसारमा ननार्यो, तर हामी के गर्छौँ, सँगै नारिरहेको हुन्छ। त्यो ठ्याक्कै, किनकि त्यो त सजिलो छ नि त, किनकि त्यो ठुलो बाटो हो, त्यो चाहिँ एकदमै परमेश्वर राज्य चाहिँ एकदमै साँघुरो बाटो, त्यस कारण संसारमा चाहिँ सजिलो सजिलो छ। एकजना व्यक्तिले भन्नु भएको मलाई याद आउँछ, चर्चमा पनि सजिलो छ वर्सिप गर्नु। तपाईँ के एकछिन बाहिर वर्सिप गर्न सक्नु भएको छ? तपाईँहरू धेरै सक्नु पनि भएको होला, हाम्रो अनिल भाइले सक्नुहुन्छ। फेसबुकमा राखेर मजाले वर्सिप गीतहरू गाउनुहुन्छ, that's good, धेरैले हेर्छ, त्यो एउटा राम्रो कुरा। तपाईँले सुनाउनु भएको छ? म एकदमै इमान्दार भएको, हिजो मैले फुटसल खेल्ने बेलामा गएको, त्यहाँ गएर मैले हेरेँ नानीहरू, मेरो नानीहरू पनि लिएर गएको थिएँ, आरएहरू एमहरू, म अरू कुरा गर्दिनँ, आफ्नै कुरा गर्छु, एमहरू लिएर गएको थिएँ। त्यहाँ गएको त तल्लोको त त्यो संसारिक गीत गाएर नाचेर साङ्किन यस्तो पर्फेक्ट, घरबाट तल झर्दै थिएँ आरेले संसारिक गीत, उसलाई खुसी हुँदा त के आयो भने उसले त उता रोकुम रोल्पा गीत थाहा छ, यस्तो गीत गाउन थाल्यो, यस्तो गीत गाउन थाल्यो, त्यो घरदेखि तल झर्न थाले, यस्तो गीत गाउन थाल्यो। अनि म त्यहाँ आएर यसरी बसेर हेरेँ, बसेर यसरी सुनि हेरेको, त्यो ऊबाट तलतिर एम अनि साङ्किन अनि त्यस पछाडि हाम्रो अरे बाफ्रे बाफ्रे गरेर उडिरहेको रहेछ नाचेर, संसारको गीतहरू खुसीमा एकदमै एक्साइटेड भएर नाचिरहेको रहेछ, फेरि पुरै आइरहेको रहेछ, गीत पनि पुरै आउँदो रहेछ। म छक्क परेँ, त्यो पापै हो त भनेको होइन, त्यो गाउनै हुँदैन भन्ने कुरा पनि होइन, तर म यहाँसम्म आएको चाहिँ नि नगाएको चाहिँ बेसो भन्नु लागेको। तर संसारका कुराहरूले के गर्यो, लिएर गइरहेको छ, त्यो गलत होइन। त्यो मैले आफ्नै तपाईँको नानीहरूले के गर्दैछन् त है, संसारका गीतहरूले संसारका कुराहरूले ट्याप्पै छोपिरहेछ। भोलि त्यो बढ्दै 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 गयो भने त्यसले झन् नराम्रो कुराहरू लिएर आउँछ। तपाईँलाई राखिदिउँ, राम्रो पक्ष पनि छ, त्यही आरेको कुरा गरेको म तपाईँहरूको नानी होइन, किनभने आफ्नै छोरा र भतिजहरूको कुरा गरेपछि तपाईँहरूको पनि ठ्याक्कै मिल्छ भनेर उदाहरण दिएको मैले। अरूले लिएर प्रार्थना गर्नु गरेर प्रार्थना गर्छ, एमलाई ल्यायो भने प्रार्थना गर्छ, that's right, अरेको पनि राइट होइन, सबैले राम्ररी प्रार्थना गर्छ, एकदम राम्रो ठिक कुरा हो। तर संसारको कुरा पनि त्यत्तिकै पर्फेक्ट छ, हुनुपर्छ, त्यो पनि नराम्रो कुरा होइन, नराम्रो कुरा त होइन, जान्नुपर्छ। तर दुविधा दुईतिर हुँदै गर्दाखेरि कहाँनिर जान्छ तपाईँ? त्यसकारण परमेश्वरले यो दुईटा खुट्टामा नाउ जब राखिन्छ नि, त्यो भित्र पस्ने ऊ समुद्रतिर जाने। त्यसकारण हामीले नजान्नु, संसारको कुरा नलेजै नलिने भने लिने हो, तर बेस दिने चाहिँ के हो? प्रभुलाई। यदि खुसी छौँ भन्यो भने त प्रभुलाई म यदि त्यहाँ तल खेल्नु भएको बेलामा अरेलाई तल ओह्रालो लिएर ओ हालेलुया म ड्याडी मम्मीसँग जानु पाएँ भने यसो गरेर नाचेको भए I was very happy, किनभने म खुसी हुन्थेँ होला, किनकि उसले अरू जानेको मलाई दुःख त होइन नि। तर ऊ खुसी हुँदा उसले गीत सम्झेर नाच्न सिक्यो। अरू नानीहरू भेट भएर हुँदाखेरि पुरा त्यो नाच्न सिक्यो, डान्स गर्न सिक्यो। त्यसो भने म पृथक हो त, म हुँदा तपाईँभन्दा राम्रो नाच्छु नि म, मेरो हेर्नुहोस् न कस्तो राम्रो नाचेको छ मैले टिकटकमा।
कान्छा छोरासँग नाचेको छ त, म नाच्न त्यो नाच्ने त्यो उनी हो, अलग्गै बस्नुपर्छ अर्को घरमा भनेको त होइन। तर खुसी हुँदा के कुरालाई सम्झिरहेको छ त त्यहाँ? यो कुरा मैले भन्न खोजेको चाहिँ क्या पोइन्ट चाहिँ त्यहाँ हो। हाम्रो ह्याप्पिनेस भइसक्दा कहाँनिर जान्छ त? हामी केही कुरा भयो, हामी खुसी भयो भने हामी के गर्छौँ? पार्टी, राम्रो लुगा, केमा जान्छ हाम्रो? त्यसकारण परमेश्वरले यो कुरा भन्दै हुनुहुन्छ, संसारका कुराहरूबाट निस्किआऊ। हामीले त छुट्टै पैसा दिनुपर्छ। त्यसको मतलब यो संसारमै छौँ, तर हामीले त हाम्रो नायक त माथि भएको कारणले गर्दा हामीले दिने पैसा त माथिको हुनु पर्यो नि। सबैले चाहेर पनि नचाहेर भन्नुहोस् आमेन, आमेन भन्नुहोस्। कहिलेकाहीँ म मेरो छोराहरूलाई कहिलेकाहीँ म उनीहरूसँग टोटल्ली राम्रो फ्रेन्डसिप हुन्छु, तर उनीहरू कहिलेकाहीँ ट्र्याक गरेर बाइबल अध्ययन र अरू कुराहरूमा गाह्रो गरेको भने मलाई चिन्ता हुन्छ। तर मेरो लभ भनेको चाहिँ हराउँदैन है, मेरो प्रेम चाहिँ हराउँदैन छोराहरूलाई, त्यस्तै हुन्छ है, त्यस्तै हुन्छ। अरूले हालेलुया गरेको भने त्यस्तै हो, एमले रुकुम रोल्पा टार भने पनि एमै हो, मेरो माया उस्तै हुन्छ। तर त्यतिखेर हेर नहेर सृष्टिको सुन्दरता भनेर नाचेको भए खुसी प्रकट हुँदा त्यो झन् राम्रो त हुन्थ्यो नि। मेरो छोरो कपुले जापानमा सङ्गतिलाई अलिकति टाइम पाएन सुरुमा भन्दाखेरि मलाई अप्ठ्यारो लाग्यो, हौ सङ्गतिमा त हुनुपर्छ भनेर जस्तो फिल भयो, तर मेरो लभ उही नै छ। अनि पछि हामीले वेदी तयार गरेर हामी चार पाँचजना तयारी गरेर प्रार्थना गर्ने भनेर हामीले मेसेन्जरमा प्रार्थना गर्दा तैपनि कहिले काहीँ समय नमिल्ने, बिजी हुने, त्यसो भएपछि ल है भन्यो। अनि हिजो अस्ति भर्खर मात्रै उसले भन्यो मैले जापानिज बाइबल किने, अहिले म सङ्गतिमा जाँदैछु, म यस्तो हुँदैछु भनेपछि मेरो हृदय यति साह्रो खुसी भयो। हालेलुया। माया त सेलाएको थिएन नि, प्रभुले तपाईँलाई माया चाहिँ गरिरहनु भएको छ। काहीँ काहीँ तपाईँले प्रभुको हृदय दुखाइरहेको छ, त्यो तपाईँको विवेकले भन्छ, मैले होइन, तपाईँको विवेकले भनिरहन्छ, त्यसलाई मानिहाल्नुहोस्। अनि तर म यति खुसी भएँ, उसले सङ्गति नपाउँदा पनि मेरो माया त हन्ड्रेडै थियो, अनि बाइबल के सङ्गति हो, मेरो माया हन्ड्रेडै थियो उसलाई छ, तर खुसी र दुखी मात्रै हो। बुझ्दै हुनुहुन्छ? त्यसकारण यस्ता कुराहरूबाट, किनकि प्रभुले त्यो मौका दिनुभयो, सबै कुरा राम्रो भयो, त प्रभुलाई समय दिन छोड्यौँ, प्रभुलाई दिन छोड्यौँ भने त एक्ज्याक्ट कुरा त पुत्र जस्तो हामी त उडाइरहेका छौँ, त्यो त गाह्रो कुरा हो नि त। त्यसकारण त्यस्ता कुराहरूबाट निस्किआइज। त्यतिखेर चाहिँ हामीले भन्न सकौँ हालेलुया, परमप्रभुले मलाई यो मौका दिनुभयो, आमेन। हामीले राम्रो लुगा पायौँ, हालेलुया, प्रभुले यो राम्रो लुगा दिनुभयो भनेर पहिलो चाहिँ हाम्रो आराधना परमेश्वरलाई भओस्। अनि हामीले केही कुरा कसैलाई दियौँ भने पनि मैले दिएँ भनेर ऊ नहोस्, हाम्रो स्वभाव चाहिँ मैले दिएँ भन्ने हुन्छ क्या, होइन। तर हामी चाहिँ के होस्, हाम्रो उमा चाहिँ परमेश्वरलाई धन्यवाद होस्, तपाईँले दिनुभयो र दिने मौका पाएँ भनेर चाहिँ प्रभुमा हामी गौरव गर्न सकौँ। हामी त्यहाँ बिराइरहेका छौँ। संसारिक कुराले गर्दाखेरि हामी त्यसरी बिगारिरहेका छौँ। एउटा उदाहरण मैले त्यहाँनिर अनि हिजै मैले त्यहाँ एकछिन समीक्षा गरेँ, एकछिन गफ गरेँ, अनि मैले हाम्रो एल्डरज्यूलाई पनि एकछिन त्यहाँ ल्याएर भने कि उयो चन्द्रमालाई हेर्छौ भनेर भने, हेर भनेर उसलाई सोधेँ त्यहाँ मैले। अनि हाम्रो अमृत सरलाई पनि हेरेँ, हेलो त्यहाँ चन्द्रमा केही कुरा देख्छौ भनेर भने। अनि त्यस पछाडि मालालाई अनि एक दुईजना कसैलाई अरूलाई, अनि मेरो क्याप्टन भाइलाई पनि सोध्यो चन्द्रमामा केही कुरा देख्छौ भनेर मैले सोधेँ। अनि उहाँले एउटा एउटा कुराहरू गर्नुभयो। अब त्योलाई एउटा कथालाई एकछिन यहाँ जोडौँ। अनि त्यहाँ अहिले त्यत्तिकै एकछिन पुस गरौँ। एकजना मान्छे चाहिँ भिखारी माग्नलाई आएछ अरे। यो कथा सुनेको भए पनि के छैन, माग्ने है, माग्ने चाहिँ आएछ अरे। अनि त्यो माग्नेले चाहिँ के गरेछ भने, अनि माग्दै हिँडेछ अरे। अनि यसो माग्ने जाँदाखेरि त कथा, यो कथा त्यो एक्ज्याक्ट त्यो होइन। अनि माग्दै जाँदाखेरि चाहिँ बाँदर कहाँ भेटेछ अरे। अब बाँदरले दिन्छ होला, गर्छ, उसले दिए के हो गरेछ अरे बाँदरले है, गरेछ अरे। त्यसो बाँदरले चाहिँ के गरेछ अरे, गरेर त्यही अलि भए पनि अनि धेरै चलायो भने बाँदरले त्यही बोक्राले दिएछ अरे है। माग्दाखेरि के गर्यो, बोक्राले दियो, बाँदर गयो। त्यसरी हिँड्दै गयो। अनि अर्को माग्नेकोमा, अर्को ठाउँमा गयो माग्नलाई, उसले माग्यो, केही चिजहरू दियो, केही चिजहरू दियो। त्यस पछाडि एउटा खरायोकोमा गएछ अरे। यो कथालाई च्याट्ट छुट्याएर त्यो अब ल्याउन, खरायोकोमा गएछ अरे। अनि खरायोकोमा गइसके पछाडि खरायोसँग मागेछ अरे। अनि खरायोसँग मागे पछाडि खरायोसँग दिने चिज केही पनि रहेनछ अरे। त्यसै खरायो चाहिँ त्यो बस्थ्यो अरे अलिकति पराल। त्यसै त्यो खरायो चाहिँ पराल लिएर आएछ अरे अलिकति झ्यारो, अनि सलाई पारेर आगो भुर्र बालेर अनि खरायो पसेछ। अब दिने केही नभएपछि के दिनु पर्यो, लुखा मलाई नै भनेर अनि पराल ल्याएर चाहिँ बालो, अनि बालेर ठपक्कन चाहिँ हालेछ। अनि त्यहाँ हालिसके पछाडि त उसको लागि दिना त कस्तो थियो, आफ्नो ज्यानै लुखा भनेर दियो खरायोले। त्यस पछाडि त त्यो खरायोलाई टिपेर ए तेरिका भनेर फुत्त फ्याँकेछ अरे क्या खरायोलाई। अनि खरायो गएर त जुनमा गएर त्यो यो देखाएको चाहिँ जुनमा खरायो त देख्छ नि भनेर सोधेँ नि मैले, त्यो चाहिँ खरायो मालकले त हो देख्यो भनेर। अनि खरायो चाहिँ जुनमा गएछ अरे। यो कथा है, सत्य चाहिँ होइन। भनेको उसले आफ्नो जीवन नै दिएर उसलाई टप भयो। येशू ख्रिस्टले पनि हाम्रो लागि जीवन दिनुभयो। उहाँको प्रेमको कारणले गर्दाखेरि आज हामी जीवित छौँ। हामी त केही मलाई लाग्छै छ, तपाईँहरूलाई कस्तो लाग्छ मलाई थाहा छैन। मैले अघि बिहान प्रभुलाई धन्यवाद दिएँ। एक जमाना थियो के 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 खाउँ भनौँ भने त्यो खानालाई पुग्दैन थियो, पैसा हुँदैन थियो भनौँ। अहिले जे खान्छु भनौँ भने त्यो खाने समय पुग्छ, जे लाउँ भने त्यो पुग्छ, प्रभुले दिनुभएको छ। तर पचाउँ कसरी भन्ने चाहिँ अर्को चिन्ता छ फेरि, त्यो दोस्रो कुरा हो। अनि मैले ऐना हेरिरहेको थिएँ, मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ, प्रभु धन्यवाद अहिले यो दिनुभयो मलाई भनेर मैले प्रभुलाई धन्यवाद दिइरहेको थिएँ। प्रभुले त हाम्रो लागि ज्यान दिनुभएको छ भने 2000 वर्ष अगाडि खरायोले माग्नेले के भयो भने त्यो माग्ने मान्छे चाहिँ टेस्ट गर्नलाई गएको थियो। त्यस कारण ऊ चन्द्रमा गएर बस्यो। परमेश्वरको राज्यमा पनि यस्तै हो, दिने कुराहरूमा त्यो खरायोले के गर्यो, उसले ज्यानै दिन पराल बनाएर लु खा त भनेर उसले दिन, तर त्यहाँ स्वयं चाहिँ प्रभु आउनुभएको थियो, टेस्ट गर्न आउनुभएको थियो। यो एउटा कथा मात्रै हो। दिँदाखेरि यसरी दियो भने पो आशीर्वाद छ, अनि पो चन्द्रमा हुन पायो। बाँदरले पायो के? हि गरेर के पायो? केही न केही, हि मात्रै। आज नै कहिलेकाहीँ हामीले दिउँ भने यसरी दिन्छौँ, कहिलेकाहीँ लोभ गरेर, लोभले एकदमै लोभ गर्दै बाँदरले त्यो केराको बोक्रा हि गर्दै डराउँदै त्यो दिएको हो कि फ्याँकेको हो पनि थाहा भएन, त्यस्तो खाले दिए हुन्छ। अनि आशिष पाउँछ बाँदर बाँदर नै। नदिँदैपछि खरायो जस्तो दिनु पर्यो नि, अनिखेरि पो उता छ प्रभु येशूले जस्तो दिनु पर्यो, उहाँ पनि मान्छे हुनुहुन्थ्यो नि, ज्यान दिनुभयो अरूको लागि। अनि त्यस कारणले हामी पनि उहाँको चेला, उहाँका छोराछोरी त्यस्तै हुनुपर्ने हो नि त, दिनलाई त्यो सक्नुपर्ने हो नि त। तर म तपाईँहरूलाई प्रोत्साहन दिन्छु, माइली नाना, शोभा बहिनी, हाम्रो सुशीला बहिनी, नाम भन्दा हाम्रो गीता बहिनी, राणा बा, इन्द्रकला, क्रमशः मैले नाम भन्दै गयो भने धेरै भयो। तपाईँहरू दिने कुराहरूमा चाहिँ अहिले धेरै माथि हुनुहुन्छ। तपाईँलाई अरूले चन्द्रमा बसे जसरी हेर्नुपर्छ, किनभने जस्तै समस्याहरूमा पनि तपाईँले प्रभुको भाग दिने दशांशहरू दिइराख्नु भएको छ। उहाँहरूलाई ताली मार्नु। कति लोभ लाग्छ होला, कति खाँचो हुन्छ होला, तर उहाँले प्रभुको दिने दिनुहुन्छ। त्यसको मतलब मैले सबै नाम भन्न समय लाग्छ र नाम भन्न अरू तपाईँ हुनुहुन्न भनेर चाहिँ होइन, तपाईँ गरिरहनु भएको छ। Praise the Lord. तर कति गाह्रो हुन्छ, कति साह्रो लोभ हुन्छ, कति साह्रो आवश्यकताहरू हुन्छ होइन, प्रयासहरू हुन्छ। हाम्रो अमृतले प्रयास गरिरहेको छ, उसले जितेको छ, उसले सर्छ। आमेन। त्यो सजिलो हुन्छ र? हुँदैन नि त। फेरि पैसा भनेपछि गाह्रो हुँदैन, तर प्रभुको लागि हामी सक्छौँ। तर यदि यहाँ कोही नदिने रोकिनु भएको छ भने तपाईँलाई भत भत बोल्छ, मतिर पनि हेर्न सक्नुहुन्न। यो पनि जोगिनै पर्यो। तर तपाईँ यहाँ कोही पनि त्यस्तो हुन्न। सबैले भन्नु एकचोटि हालेलुया।
हालेलुया।
तर धेरै यस्तै हुन्छ। र परमप्रभुले त्यही कुरा भन्नुहुन्छ, साँच्चै आशिष पाउने हो भने, साँच्चै आशिष पाउने हो भने लोभबाट निस्केर आइज। आमेन। केबाट निस्केर आइज रे? लोभबाट निस्केर आइज। प्रभुको प्रभुलाई दिनुहोस्। अनि कसैलाई दिने छ भने हलचल हुने गरी दिनुहोस्। म कसलाई दिएँ भनेर चाहिँ भन्दिनँ, किनकि मलाई इजाजत पनि छैन, अनि यहाँ युट्युबमा पनि भएकोले गर्दाखेरि, नभए त म तपाईँहरूलाई सबै केही बाँकी राख्थेन होइन, तर अलिअलि भएकोले मैले कसैलाई दिएँ, ज्वरै आयो मलाई, दिएको त ज्वरो आयो, हिँड्दा पनि खुट्टा भुभु भयो, के को इमोसनमा दिइहालेँ, गर्नुपर्ने काम बिग्रियो, जिउै पोलो मलाई, हल्लियो, भाइरल ज्वरो आए जस्तो भयो, बुझ्नुभयो नि, ज्वरो आए जस्तो भयो। त्यसरी दिनुहोस् न, कति आशिष हुँदो रहेछ। प्रभुले दिनुभयो। यसै भएर त परमेश्वर प्रभु येशू हुनुहुन्छ त। उहाँले लडाइँ गरेर होइन, केहीले होइन, प्रेम गरेर आफ्नो जीवन नै दिनुभयो। हेर्नुहोस् त। अनि एकजना व्यक्ति मैले हल्लिने गरी दिएँ, अनि प्रभुले आशिष दिनुभयो। सानो कुराहरू पनि काहीँ हामीले दिएनौँ भने भाइरल हुँदैन। अनि त्यो एकजना मान्छेको भनाइ चाहिँ को हो भने, भाइरल भनेको चाहिँ के हो भने ज्वरो रे, एकछिन भाइरल हुने। हाम्रो यहाँ सञ्जीव छ भाइरल, उसले एउटा मेरो र एकजना खेलाडीको फोटो राखेर सामाजिक सञ्जालमा दियो, एउटा ड्यास दियो, उसको बारेमा केही सपोर्ट गरेर लेखिदियो, एउटा केही चिज दिएको, उसले त्यो दिएकै हो। जब दियो त्यहाँ म गलत भएन भने सयौँ सयौँ सयौँ, मैले हेर्दाखेरि 200 उभै, त्यो झन्डै 250 उभै थियो, सयौँ हजारौँले त्यो हेरे, किनकि हामीसँग एउटा पपुलर खेलाडी पनि थियो र हामी पनि दाजुभाइ ह्यान्डसम पनि थियो। कान्छाको भनाइ मैले लिएँ भने नाक पनि हाम्रो राम्रो छ। अनि त्यो भएर भाइरल भयो, धेरैले हेऱ्यो त्यो। अब भाइरल भन्ने कुरा, भाइरल ज्वरो भनेको एकछिन हेर्ने भोलिपल्ट हेर्छ र। अब उसकै टिकटक हुँदै हेर्दाखेरि 2,50,000 भन्दा बेसीले हेरे त्यो कमाउने लाखौँले। त्यो भाइरल एकछिन भयो, भाइरल भयो। त्यो पनि दिएको एउटा ड्यास आवश्यक परेकोमा दिएको बेला त्यति भाइरल भयो, त्यहाँ आशिष भयो। तर पछि त्यो भयो दोस्रो होला, तेस्रोदेखि कति भयो आउँदैन, लब लब मरेर 1K पनि पुग्दैन, 400-500। त्यतिखेर किन भाइरल भयो भन्दाखेरि केही आवश्यक परेको बेला दिएको थियो अनि भाइरल भयो, सबैलाई त्यो आवश्यक भयो। यदि संसारमा सबै कुरा राम्रो भएको देख्नुहुन्छ भने नि, हामीले सक्छौँ भने नि दिनुपर्छ क्या। दिने भनेको रुपियाँ पैसा बिटा मात्र होइन, धन्यवाद दिने कुराहरू हो, होइन, अँगालो दिने कुराहरू हो, उत्साह दिने कुराहरू हो, सपोर्ट दिने कुरा हो। अल्टर काहीँ नमिल्ने खाले होइन क्या, त्यो दिन सक्ने खाले हुनुपर्छ। अनि प्रभुले आशिष दिनुहुन्छ। आमेन। लिन खाले भयो भने काहीँ हुँदैन। मैले एउटा टायरको त्यो खोल्ने थियो, त्यो चाहिँ अल्टर खाले थियो क्या, केहीमा पनि नमिल्ने एउटा मात्र। पछि भएपछि फ्याँकिदिनु पर्यो, देख्ने गरी जोखेर फ्याँक्नु पर्यो, किनकि त्यो काहीँ नै मिल्दै नमिल्ने अल्टर क्या। उठ भन्नु भने सुत्ने, सुत भन्नु भने उठ्ने, खा भन्नु भने हिँड्ने, होइन, हिँड भन्नु भने खाने, यस्तो उल्टो अल्टर। त्यसकारण परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता अल्टर स्वभावहरू छ भने निस्केर आइज। स्वर मिलाएर भन्नु त के अरे, अल्टर स्वभावहरू छ भने निस्केर आइज। हालेलुया, निस्केर आइज। साद्रक मेशक अबेदनगो केबाट? आगोको भट्टीबाट निस्केर आयो। याद छ? आगोको भट्टीबाट। तिनीहरूको के थियो भने वचनमा परिपक्वता, परमेश्वरको वचनमा मात्रै के थियो, एकदमै निर्लिप्त भएर उनीहरू लागेका थिए, वचनहरू पालन गरेका थिए। अनि त्यही कारणले गर्दाखेरि उनीहरूलाई कहाँ भयो, आगोको भट्टी तरेर पनिसमेन्ट भयो। तर उनीहरू वचनमा परिपक्व भइरहेको कारणले गर्दाखेरि यदि हामी आगोको भट्टी देख्नु, राजाले कारवाही गर्नु भने जान्थ्यौँ होला। आज त्यस्तै नै हाम्रो शारीरिक इच्छा चाहनाहरूले हामीलाई यसरी डुबाएको छ। शारीरिक इच्छा चाहनाहरूले, बुझ्नुहुन्छ, त्यो राजाहरूले पेले जस्तो इच्छा र चाहनाले हामीलाई यति साह्रो लिएर विचारले टाउकोमा कर्कर कर्कर यति धेरै खाइरहेछ, बुझ्दै हुनुहुन्छ नि। त्यसमा परमेश्वरको वचन चाहिँ झुइँ हालेर वचनतिर सरर, ए मोबाइलमा हाँसे होइन, परमेश्वरको वचनले चाहिँ भित्र घोलेर अनि त्यहाँनिर पिस आउने हो नि त, आउने हो क्या। त्यहाँ वचनभित्र त्यो हालेपछि उनीहरू के थिए, वचनमा थिए, आज्ञाकारिता भयो, राम्रो भयो। अनि परमेश्वरले भन्नुभयो तिमीहरू चाहिँ निस्किआऊ, सँगै आगोसँग फेस गरेर निस्किआऊ। तपाईँलाई म उत्साह दिन चाहन्छु, परमेश्वरले तपाईँ र हामीलाई जस्तो सुकै समस्याहरूबाट पनि प्रभुले हामीलाई छुटकारा दिनुहुन्छ, आशिष दिनुहुन्छ, दिनु नै हुन्छ। तर मात्रै हामीलाई एउटा प्रश्न छ, तपाईँले उद्धार पाएको हो कि होइन? यदि तपाईँ उद्धार पाएको हो भने ख्रीष्टमा विश्वास गर्नु साथै उद्धार पाएको हो। तर उद्धार पाएको भने तपाईँको जीवनमा सुधार चाहिँ छैन भने नि तपाईँलाई त ओकलिनेछ, मन तातोलाई त ओकलेर फ्याँकिनेछ, काम छैन। त्यसकारण तातो क्रिस्चियन हुनुहोस्, तातोलाई धेरैले मन पराउँछन्, कि त चिसै हुनुहोस्, चिसोले कति कतिले मन पराउँछन्, चिसोतिर त नजाने जाने कुरा भएन, हामी तातोतिर आएको भयो होइन, चिसोलाई पनि बरु मन पराउँछन् धेरैले। तर यो छ नि मन तातो चाहिँ बिरामीलाई दबाई खुवाउनुलाई त्यसलाई ओकल्ने छ भनेको छ बाइबलमा। स्केबासलाई जस्तो हुन्छ। स्केबासलाई के गर्यो? दुष्ट आत्माले लागेको, दुष्ट आत्माले त्यही गर्यो, त्यो चाहिँ ओकाल्ने खाले खाने थियो विश्वास। येशूको नाउँमा पावलले आराधना गरेको, फल्नाले आराधना गरेको नाउँमा तिमी चाहिँ निको हुनेछ भनेर बोल्दै थियो। भरे चाहिँ नि म पावललाई पिन्छु, येशूले तँ चाहिँ कोस् नाङ्गेजा पारेर खेदिएको छ। तपाईँको एकजना मान्छेले भनेको मलाई याद आउँछ, त्यो सायद मै हो कि दिनेश हो कि पास्टर आमा कि समन पास्टरले भनेको मलाई याद आउँछ। लामो कथालाई छोट्याएर भन्दाखेरि एउटा विश्वासीलाई त सबै बाघले खाएर मुख मात्रै रहेछ, किनकि विश्वासीजनलाई सुरक्षित दिनुपर्ने, तर उसको मुख चाहिँ विश्वास चाहिँ यही मुखमा मात्रै रहेछ कि ट्याउ ट्याउ ट्याउ, अनि अरू चाहिँ सबै खाएर मुख मात्रै जोगाइदिएछ। सबै मुखमा मात्रै छ क्या विश्वास, ट्याउ ट्याउ, व्यवहारमा छैन, छैन। सुधार हुनुपर्छ नि। सुधार भएको व्यक्तिमा प्रभुले आशिष दिनुहुन्छ।